What if like उसको त त्यस्तो होप थियो अरे, अब if you lose somebody, because I haven't, त्यो छैन, त्यो रियलमै भएको छैन, त्यस्तो पछि चाहिँ कसलाई लाइक हुन्छ नि, will I get a ray of hope भन्ने जस्तो पनि लाग्यो कि, because I think that is यसो पछि गएर as human beings you're bound to lose somebody नि त। पछि गएर त्यो स्केप गोट अथवा एउटा नेक्स्ट के छ भनेर पाएन भने चाहिँ के हुन्छ जस्तो लाग्यो कि मलाई। त्यो चाहिँ यो हुन्छ नि, यो म्युजिक भिडियोले चाहिँ मलाई सोच्न लगायो कि। तपाईँको लागि चाहिँ कस्तो थियो त्यो?
अब या म्यान, अब जिन्दगी मैले बुझेको पनि जिन्दगी भनेको आफ्नै हो खास होइन, आफै हो आफ्नो हुन्छ नि, लाइफको हिरो पनि आफै हो। अनि अब being with someone अरू कोही आफू वरिपरि हुनु, आफ्नो फ्यामिली होइन, फ्रेन्ड्स, अनि अब आफ्नो अब ल बिहा गरेको छ भने वाइफ होइन, किड भनौँ, त्यो हुनु सबै एउटा ठिक हो। अब त्यो हुनु सबै एउटा त्यो सोसाइटीले बनाइदिइआएको, हामी बच्चैदेखि त्यो देखिरहेको गरिरहेको होइन, मान्छे कमाएको वरिपरि कोही ब्लडले कमाउला, कोही केले कमाउला, त्यो डिफ्रेन्ट पर्सपेक्टिभमा भयो। तर इन्डिभिजुअल त इन्डिभिजुअलै हो नि त। एट the and त रे अफ होप पनि आफै हो जस्तो लाग्छ कि मलाई चाहिँ कि whatever happens in your life, you'll get it के, युल मुभ अन होइन। कोही बित्यो ल, हामी नै अब कोही हुन्छ नि, अब वरिपरि बित्छ नि त मान्छे। मान्छे बित्या बेलामा ओके, 10-12 दिन, एक महिना याद आउला, एक वर्ष याद आउला, 2 वर्ष याद आउला, त्यसपछि मान्छेले बिस्तारै त्यो पिस बनाउँछ कि त्यो कुरासँग, किनकि अब नेचुरल प्रोसेस हो होइन। कसैको अब आकस्मिक बित्ने हुन्छ होला, कोही कोही टाइमली बित्ने हुन्छ होला, त्यही हो डिफ्रेन्स। जसले जति भोगेर आयो त्यति लिएर गयो भन्ने कुरा जस्तो लाग्छ मलाई चाहिँ। अनि I think अब death is also a kind of celebration हो जस्तो लाग्छ कि मलाई चाहिँ। अब दुःख त लाग्छ अफकोर्स, अब वरिपरिको मान्छे हुन्छ, के हुन्छ होइन, that's one point of one perspective भनौँ। तर अब एज एन इन्डिभिजुअल हेर्दा त अब it's like just you नि त। अब आफूले आफू नै पुस गर्न सकेन आफूलाई भने त अब अनि वाट्स नेक्स्ट भन्ने कुरा के। अब आफ्नो लाइफ के त, अब के गर्ने हो त हुन्छ नि, रोएरै बस्ने हो र जिन्दगीभरि? चल्दैन नि त रोएर त होइन। केही कुरामा दुःख लाग्यो, दुःखी नै भएर जिन्दगी त चल्दैन। You should always move on अनि look for the next होइन, look for maybe the better things are coming होइन। मलाई चाहिँ आफ्नो आफ्नो विचारमा चाहिँ त्यस्तो लाग्छ कि अब दुःखले सिकाउन चाहिँ सिकाउँछ, फेरि दुःखले पनि सिकाउँछ, सुखले पनि सिकाउँछ। त्यो सिक्दै सिक्दै जाने, when you lose something or someone होइन, when you get someone or something, दुइटै कुराले सिकाउने नै हो क्या जहिले पनि। अब कुन पर्सपेक्टिभमा सिक्ने हो आफूले होइन, कसरी त्यसलाई गेट ओभर हुने हो त्यो कुराबाट भनेको। खुसी पनि जहिले खुसी भएर त्यो एउटै कुरामा खुसी भएर चल्दैन नि त। You always want some bigger things के इन लाइफ। अब ह्युमन नेचरै कस्तो छ भने ग्रिड छ क्या, दुःख जति पऱ्यो त्योभन्दा बेसी दुःख खोज्छ क्या मान्छेले, अझ दुःखमा रमाउँछ क्या मान्छे के भन्ने हो भने कि द्याट हुन्छ नि, दुःखमा दुःख फिल गर्न मान्छेलाई अझ त्यो मजा आउँछ कि खुसीभन्दा पनि जस्तो लाग्छ है मलाई मेरो पर्सपेक्टिभमा चाहिँ। तर when you get over it, अनि फेरि के भएन त जिन्दगीमा, छ्या कति इजी भएको जिन्दगी जस्तो लाग्छ मलाई। त्यो किक चाहिन्छ कि मलाई चाहिँ जहिले पनि जिन्दगीमा केही न केही त्यो तलमाथि भइराख्यो भने चाहिँ अझ मोटिभेट हुन्छु जस्तो लाग्छ आफू पनि, like to look forward and look something better भन्नेवाला कुरामा चाहिँ।
I think अब even when losing somebody, not literally, but I think when you guys separate ways, अब कोहीसँग when you separate ways, I think त्यो जुन चाहिँ फिलिङ हुन्छ नि, the feeling of heart, के मुटुमै कसैले ढुङ्गा राखे जस्तै हुन्छ नि, त्यो भारीनेस हुन्छ नि, त्यो फिलिङ पनि I think यहाँ एकदम मजाले पोर्ट्रे गरे जस्तो लाग्यो कि। किनकि when you lose somebody होइन, जसरी पनि होस्, I think त्यो फिलिङ अनि त्यो मोमेन्ट्स are एकदम hard for as a human being कि। अनि त्यसलाई अब तपाईँ भने जस्तै त्यो पर्सपेक्टिभ पनि आयो ममा होइन, that it's a process of life होइन। How well do you think that the losing someone जुन चाहिँ छ नि एसेन्स चाहिँ तपाईँले कतिको राम्रोसित पोर्ट्रे भयो जस्तो लाग्यो?
भिडियोमा?
अँ।
अब यो अब भिडियोले भन्ने कुरा, यो देखिरहेको कुरा त एउटा अलरेडी स्टोरी बोकिसकेको छ नि त भिडियोले त। It's like अब योभन्दा अर्कै भइदिएको भयो भनेर सोच्न मिलेन यो भिडियोबाट त होइन। यही पर्सपेक्टिभमा हेर्दा त या त अब मेन क्यारेक्टर त प्रोटागोनिस्टले पायो, उसको छोरीमा एउटा हुन्छ नि, छोरीमा चाहिँ उसले आफ्नो बुढीको इमेज देख्यो अरू समथिङ लाइक that होइन।
उसले अब त्यो डान्स पनि उसले सिकायो होला, होइन? अब हेर्ने हो भने अब त्यो छोरीले जुन स्टेप, बुढीले जुन त्यो कथक गरिरहेको थियो, त्यही कथक उसले सिकिरहेको थियो, त्यही पाउजु उसले लगाइरहेको थियो, त्यही घुङ्ग्रू, होइन? उसले चाहिँ अब उसमा चाहिँ त्यो प्रेजेन्ट आफ्नो बुढीको के भन्छ नुवान्सेसहरू चाहिँ आफ्नो छोरीलाई सिकाउन थाल्यो, छोरीलाई दिन थाल्यो भन्नेवाला कुरा, so that he can feel her around के, होइन? ऊ आफ्नो छोरीमा देख्ने पाराले देख्न थाल्यो नि त। I think त्यो साइडबाट हेर्ने हो भने चाहिँ I think emotionally चाहिँ एउटा कनेक्सन मजाले बिल्ड भएको छ। When you lose someone and how you want to get over हुन्छ नि, त्यो कुरालाई अब पिस बनाउनु त पऱ्यो नि त उसको लागि पनि। त्यो पिस बनाउने कुरामा चाहिँ I think he is living his life त्यो आफ्नो छोरीको लागि भन्नेवाला साइडबाट चाहिँ।
I think या त्यही मलाई पनि लाइक जे होस् यो म्युजिक भिडियोले चाहिँ it made me think about a lot of things के, होइन? I think तपाईँले चाहिँ when doing this music video कतिवटा कुरा अथवा कतिवटा अरू म्युजिक भिडियोजबाट चाहिँ इन्सपिरेसन लिएको थियो?
धेरै नै छ यार। हामीले वाइल अब सुरुमा हामीले हेर्दाखेरि त राञ्जना थियो, होइन? अनि मसानको त एउटा सिनै हामीले हालेको छ, त्यो बलुनवाला सिन, होइन? इन्सपायर भएरै हालेको छ डिरेक्टरले, होइन? अनि अरू भनेको सदा भन्ने हेऱ्यो हामीले, अग्निको टन्नै हेऱ्यो, चार पाँचवटा म्युजिक भिडियो नै रेफरेन्स हेऱ्यो, अनि मुभी नै हेऱ्यो दुई तिनवटा त्यस्तो, त्यो सबै मिक्स के। अब खास अब हाम्रो अब आदित्य चाहिँ खास अब being the director, he was not, he knew the Terai, तर तराईमा बाँच्या चाहिँ होइन कि ऊ के हुन्छ नि, अब यतै बनेपाको होइन ऊ। अनि हामी चाहिँ खास अब म, रब, सौरभ चाहिँ अब तराईमै हुर्किया मान्छे भयो नि त। अनि we knew the things, त्यो तराईमा के हुन्छ, कसरी हुन्छ, सानो सानो डिटेलिङ्सहरू क्या, अब बिहेमा कस्तो हुन्छ तराईको बेला हुन्छ नि, तराईको सराउन्डिङमा, अनि त्यो बोटमा के हुन्छ त, कसरी हुन्छ त, होइन, कसरी चल्छ त त्यो कुराहरू भन्नेवाला वरिपरिको सराउन्डिङहरू चाहिँ थाहा थियो क्या हामीलाई बेसिक। अनि त्यही सराउन्डिङहरूबाट क्वेसन के थियो अरे यार, कहाँ पुग्यो म त्यही, सेट, सरी।
म पनि कम्प्लिटली लस्ट भएँ।
गफै गफमा हरायो यार।
हुन्छ कहिलेकाहीँ। I think we were talking about, म नि ठ्याक्कै लस्टै भएँ।
ओ सिट। ए, reference, reference, Sorry.
reference, reference, yes.
अनि त्यही त्यो रेफरेन्सहरू चाहिँ अब कतिजना चाहिँ अब हाम्रो क्रुमै कतिजनाले देखिरहेको तराई भयो। अब मुभी एउटा म्युजिक भिडियो, मुभी रेफरेन्स त भइगयो एउटा चाहिँ। अनि अब त्यो लोकल एसेन्स चाहिँ जसले त्यो तराईमै हुर्क्यो क्रुहरूमा, उनीहरूलाई पनि थाहा थियो कि सबैलाई कि वरिपरिलाई, ओर लाइक वेल रिसर्च थियो। अब जस्तै अगाडिको 13 दिनको कामवाला पनि आदित्यको रिसर्च थियो, त्यो एउटा माझीको कम्युनिटीमा यसरी 13 दिनको काम चाहिँ यसरी गर्दो रहेछ वाला, त्यो जुन सुरुमा इन्ट्रोमा देखाउँछ नि त्यो बगाइरहेको वाला, त्यो वाला एसेन्सहरू चाहिँ अब के गरेर हो जस्तो हुन्छ नि त सुरुमा। त्यो चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ अलिअलि रिसर्च पनि थियो, अलिअलि रेफरेन्स पनि थियो, अलिअलि अब आफैले भोगेको कुराहरू, आफूले बाँचेकै सानो सानो कुराहरू पनि थियो, युजुअल डेली रुटिन्सहरू भनौँ न।
यसमा चाहिँ अब he loses someone नि त, तपाईँको it's a visceral feeling नि त। तपाईँको चाहिँ when writing songs होइन, कतिको त्यो स्टेटमा लेखिन्छ where you are feeling such a visceral feeling होइन, that just words just come out like त्यो स्टेट अफ फ्लो छ नि, त्यो हुन्छ कि तपाईँको?
त्यही मोस्टली चाहिँ मेरो त्यही नै भइरहन्छ। It comes like यसरी कि त्यो आफू अघि मैले भने जस्तै एउटा इमोसनल स्टेटमा हुन्छ, अनि it comes like अब ज्याम गर्दा गर्दै दुई शब्द आउँछ होला, तिन शब्द आउँछ होला, अरू एउटा सेन्टेन्स आउँछ होला मेरो लागि, अरू एउटा हुक आउँछ होला, कोरस आउँछ होला, त्यस्तै केही हुन्छ नि, के के भन्न खोजिरहेको छु त मैले वाला कुरा चाहिँ आउँछ कि। अनि that thing triggers me to that emotional state भनौँ न, कुनै जुन जुन इमोसनल स्टेट अर जुन जुन कुरा चाहिँ मेरो वरिपरि नै थियो, तर कन्सियसली निस्किरहेको थिएन, सबकन्सियसली बसिरहेको थियो त्यो कुरा। अब त्यो चाहिँ कन्सियसली निस्क्यो त्यहाँ, सबकन्सियसली नै निस्क्यो, तर I work it consciously when it comes like अब एउटा सेन्टेन्समा, एउटा वर्डमा, एउटा डिफ्रेन्ट मेलोडीमा त्यसरी आउँछ। And then I go to that trigger point where हुन्छ नि त्यो जुन सराउन्डिङ जुन सबकन्सियस माइन्डमा बसिरहेको छ, त्यसलाई कन्सियसली लेख्न थाल्छु अरू बनाउन थाल्छु कि गीतहरू बनाउँदा चाहिँ।
ए, I think या जुन चाहिँ अब तपाईँले भने जस्तै जुन चाहिँ फिलिङ स्टेट अफ फ्लो छ नि, that's very important. अनि तपाईँको अब let suppose कहिलेकाहीँ त्यस्तो भइरहेछ भने, स्टेट अफ फ्लो आइरहेछ भने तपाईँले एज अ क्रिएटिभ पर्सन कतिको क्रिएटिभ ब्लकेज जुन चाहिँ छ नि कतिको?
हुन्छ, म चाहिँ म सक्दिनँ, त्यो फोर्सफुल हुनै सक्दिनँ। म आफूमा त्यो अनि लेख्यो, त्यो एकदम क्रिएटिभ ब्लकेज भएको बेलामा लेख्यो, लाइक ननिस्किने बेलामा लेख्न थाल्यो भने त्यो आफूलाई चित्तै बुझ्दैन। त्यो बरु I better I don't do it कि। मलाई खास मलाई अरू बेला पनि खास म्युजिकबाट काम गरिरह, कामभन्दा साइडमा म फ्री छु भने म म्युजिक गर्दिनँ कि ब्रो, हुन्छ नि। मलाई त्यो फ्री टाइम अर्को पर्सपेक्टिभमा हेर्ने टाइम चाहिन्छ क्या मलाई, लेजी टाइम चाहिन्छ क्या मलाई क्या, म्युजिक बाहेक अरू कुराहरूको टाइम चाहिन्छ क्या मलाई, हुन्छ नि, आफ्नो पर्सनल स्पेस। अब यो म्युजिक कस्तो हुन्छ भने मेरो लागि चाहिँ त्यो स्पेस चाहिँ एकदम सेक्रेड स्पेस हुन्छ कि। त्यो चाहिँ त्यो स्पेसमा चाहिँ केही इन्टरप्ट भयो, केही ऊ भयो भने म सक्दै सक्दैन कि त्यहाँ फेरि जानलाई, फेरि आउनलाई मलाई टाइम लाग्छ होला कि त्यहाँ, हुन्छ नि। अनि त्यही भएर त्योवाला स्पेस चाहिँ I do not touch it most of the times. म जब बस्छु त्यो बस्या बसै हुन्छ, त्यो समय गएको थाहा पनि हुँदैन। नबस्या बेलामा चाहिँ I prefer to not to stay, त्यो म्युजिकमै खालि म्युजिकै मात्र गरिराख्नेवाला चाहिँ म चाहिँ त्यस्तो खालको छैन कि। मलाई चाहिँ अरू पर्सपेक्टिभबाट पनि हेर्नु छ, अरू सोचाइबाट। अब कोही मान्छे नयाँ मान्छे भेट्यो भने नयाँ मान्छेको पर्सपेक्टिभ सुन्नु छ होइन, नयाँ मान्छे कोही केही गर्यो भने नयाँ गफ, नयाँ टपिकमा गफ छ भने त्यो सुनेर बस्नु छ। हो, त्यस्तो भइरहेको हुन्छ कि।
I think जुन चाहिँ अब एभ्री म्युजिसियनलाई होइन, गीत लेखेर मात्रै पुग्दैन जस्तो लाग्यो। I think that's so एउटा बेस पोइन्ट मात्रै होइन, there so many things that स्ट्रिङ्सहरू attach हुन्छ होइन। इभन तपाईँलाई हेर्दाखेरि you just not an musician who write song होइन, you're a performer हुन्छ नि। तपाईँले कसरी अब जुन चाहिँ तपाईँले थिएटरको एस्पेक्ट ल्याउनु भयो, जुन चाहिँ म्युजिक भिडियो बनाउनु पऱ्यो होइन, तपाईँको अब you also तपाईँले पडकास्टहरूमा पनि भनेको छ that you started learning guitar अलिक पछितिर होइन।
धेरै पछि।
सो तपाईँको प्रोसेस नै बुझौँ न अलिकति, जुन चाहिँ हुन्छ नि म्युजिसियन बन्नसम्म पोइन्ट चाहिँ कति कति के थियो भनेर।
म्युजिसियन बन्नसम्मको प्रोसेस अब बन्छु नै भनेर चाहिँ बनाएको होइन, तर अब ममा रहेछ यो खुबी भन्ने चाहिँ मैले आफै बिस्तारै एक्सप्लोर गरेँ हो खास। अब गीत गाउन म्युजिकले त बच्चैबाट छोएको, गीत गाउन सुरु गरे पनि धेरै अगाडि क्लास 3बाट हो होइन, विराटनगर बस्थ्यो त्यो बेला, त्यो बेलादेखि नै हो। तर अब it was just like अब हबी खालको के, गीत गाउँछु म अलिकति स्कुलमा पनि अब चहल पहल होइन, सबैले चिन्छ नि त ब्रो होइन, अनि त्योवाला एउटा सान हुने क्या हुन्छ नि, अब त्यो हुन्छ नि त, मेन्टालिटी नै त्यही थियो ब्रो टिनेजसम्म त, अब त्यो सोच्ने ढङ्गै थिएन होइन। अनि त्यही फ्लोमा अब मजा आइरहेको थियो कि, त्यसैले मोटिभेट गरिरहेको थियो क्या हुन्छ नि, मान्छेले चिनिरहेछ, स्कुलमा चहल पहल भइरहेछ, अरू बाहिर वरिपरि चिनिरहेछ होइन। एउटा स्कुलको प्रोग्राममा गीत गाएको थिएँ स्कुल हुँदाखेरि मैले विराटनगरमै, त्यो गाउँैले चिन्यो त्यसपछि हुन्छ नि, सबले जिस्काउने मलाई होइन, गीत थोरै लाइन गाउँदै तिमीलाई देखेर भन्दै जिस्काउने, तिमीलाई देखेर भन्ने गीत गाएको थिएँ त्यो बेला। हो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मोटिभेट गरिरहेको थियो। तर त्यो I have never thought, त्यो प्रोसेसमै थिएन, किनकि मेरो त त्यो एम नै यति धेरै चेन्ज भइरहेको हुन्थ्यो कि मलाई घरि आर्मी बन्नु थियो, घरि पाइलट बन्नु थियो होइन, घरि डक्टर पनि बन्छु या हुनु त हुन्थ्यो होइन, अनि एस्ट्रोनट पनि थियो एक टाइम त, के के थियो के के थियो होइन। अब त्यो अनि त्यहाँबाट अब ढल्दै ढल्दै आएपछि अब फ्यामिली ब्याकग्राउन्डबाट आएर चाहिँ इन्जिनियरिङतिर पुगेँ म पुग्न त, तर अब it was not my side भन्नेवाला साइड चाहिँ एकदमै ढिलो थाहा पाएँ कि मैले। When I figure it out, it was अब अलिकति लेट सायद, अब खोइ it's never too late भन्न चाहन्छु म त जहिले पनि होइन। अब अरूको पर्सपेक्टिभमा हेर्दा कहिलेकाहीँ अब अलिक छिटै भने भए भन्नेवाला कुराहरू हुन्छ नि त, तर अब मेरो लागि चाहिँ त्यो पोइन्ट एकदम पर्फेक्ट थियो क्या, because त्यो सबै नभए भए यो हुन्न थियो भन्नेवाला मेन्टालिटी मलाई त्यो पर्सपेक्टिभ जहिले रहन्छ क्या। कुनै कुरा मैले अब ल एक घन्टा अगाडि गरेँ भने मैले एक घन्टा पछि त्यही कुरा गर्दिनँ होला कि, त्यही हुँदैन होला कि, त्यही त्यो मोमेन्टममै त्यो हुँदैन होला, त्यो टाइममै फ्रेममै त्यो हुन्न होला जस्तो लाग्छ। अनि त्यो कुराले अब मेरो साथीहरू खास ज्याम +2 पछि चाहिँ +2मा हो अलिकति म्युजिसियन, म्युजिक गिटार सिटार बजाउने साथीहरू, मेरो एकदम पर्सपेक्टिभै चेन्ज गरिदिने साथीहरू चाहिँ मैले +2मा भेटाएँ हो कि। हस्टेल बस्थ्यो हामी सँगै, अनि डिफ्रेन्ट हुन्छ नि कुरै, कोही पश्चिमको थियो, कोही पूर्वको थियो, कोही कहाँको थियो, कोही कुन फ्यामिलीको थियो, कोही कुन फ्यामिलीको थियो, कुन कास्टको थियो होइन, सबैजना एउटै मर्ज भएर एउटैमा अनि एउटै हुन पाउँदा चाहिँ दामी थियो कि। अब हाम्रो हस्टेलभित्र केही न पैसा न ड्रेस पनि एउटै हुने होइन, कपाल एउटै, केही सबैजना एउटै थियो कि, एउटै पेजमा थियो कि। त्यो न धनी न गरिब न हुन्छ नि धेरै जान्ने न थोरै जान्ने केही पनि थिएन कि, त्यहाँ एउटै थियो सबैजना। अनि त्योवाला पर्सपेक्टिभमा चाहिँ, त्योवाला इन्भाइरोमेन्टमा भनौँ न, अनि हुर्किन पाउँदा चाहिँ अनि त्यो मेरो पर्सपेक्टिभै चेन्ज भएर आयो कि। साथीहरू पनि त्यस्तै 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 पाएँ। अब जस एकदम मन मिल्ने साथीहरू चाहिँ त्यहाँ आएर पाएँ जस्तो लाग्छ क्या मलाई त्यो। अनि त्यहाँबाट चाहिँ अनि उनीहरू गिटार बजाउने गाउने होइन, अनि सँगै त्यो सङ्गत हुन थालेपछि चाहिँ मलाई पनि गिटार सिक्छु भन्नु पनि सिकाएन क्या मैले। फेरि युकिलेले थियो साथीको, ज्याम गर्दै बस्ने, युकिलेलेमा मैले त्यो तुझे देखा तो ये जाना सनमको फर्स्ट मैले त्यही बजाएहरू, मलाई आउँदै आउँदैन त्यो गिटार बजाउनु, युकिलेलेमा मलाई सजिलो लाग्यो क्या ब्रो। अनि युकिलेलेको कर्डहरू त सजिलो हुँदो रहेछ, एउटा स्ट्रिङ थिच्यो भने बज्ने कर्ड हुने रहेछ भयो। अनि युकेलेले एक दुईवटा कर्डहरू सिक्यो, एक दुईवटा गीतहरू सिक्यो, त्यसमा अनि झर्को लाग्यो। अनि गिटार बजाउन भनेर अब त्यो डी ई माइनर सबभन्दा सजिलो सजिलो कर्डहरू क्या, त्यहाँबाट सुरु गरेँ। अनि त्यसपछि एउटा दुइटा गीत हुँदै त्यो मोटिभेट हुन्छ नि त, एउटा आयो यार मलाई भनेपछि अर्को सिक्न मन लाग्ने। त्यो बेला चाहिँ एकदम त्यो झन्झन झन्झन भयो कि। अनि मैले एकदम चाँडो सिकेको थिएँ कि बेसिक कर्ड्सहरू चाहिँ 6 महिना एक वर्षमा म गिटार बजाएर मजाले गाउने 6 महिना जस्तोमा। आफूसँग गिटार पनि थिएन त्यो बेला, अनि त्यतिको भइसकेको थियो कि म साथीहरूलाई नै भेट्दाखेरि सिकेर गिटार बजाएर गाउने भइसकेको थिएँ म। त्यसपछि गिटार किन्न भनेर बाबालाई मैले किनिदिन्छु भनेर भनेँ, अनि बाबाले फर्स्ट गिटार किनिदिएपछि अनि त्यसपछि I started like composing myself भनौँ न। मलाई चाहिँ अनि त्यो अरू गीत पनि कति गाउनुवाला झर्को लाग्न थालिसकेको थियो कि एउटा पोइन्टमा कि, अनि ट्राई गरिदिउँ न। अब त्यो बेला फेरि कस्तो थियो, त्यो बेला भर्खर सिन यो आर्बिट्री होइन, नेपालमा म्युजिक सिन अलिकति देखिन थालेको थियो कि, एउटा जस मजाले वेल प्रेजेन्ट थियो क्या त्यो बेला हुन्छ नि।
हो।
अब चाहिँ छ कि क्या हो केहीवाला पनि थियो कि अलिकति त्योवाला साइड। अनि त्यसपछि कम्पोजहरू गरिरहेको थिएँ अलिअलि। अनि त्यसपछि मन्त्र गिटार्सहरू भेट हुनुभयो, अनुप दासँग भेट भयो। अनि त्यहाँबाट चाहिँ दाईहरूले अप्रोच गरेर मन्त्र गिटार्स यताउता मन्त्र गिटारको चाहिँ एउटा ऊ छ भनेपछि चाहिँ अनि मलाई चाहिँ त्यहाँबाट चाहिँ आँट आयो कि अब हुन्छ नि, म इन्जिनियरिङ गरिरहेको थिएँ नि त त्यो बेलासम्म त, 7 सेमेस्टरमा थिएँ कि म। अनि इन्जिनियरिङ गरिरहेको थिएँ है, अब ब्याक लागेको छ टन्नै, कति ब्याक लाग्यो त्यो। अब मैले फेरि अब पढेर ब्याक लाग्यो कि फेरि हुन्छ नि, मेहनत पनि गरे हो कि बरु, नगरे चाहिँ होइन। सेकेन्ड थर्ड सेमेस्टरसम्म यस्तो मेहनत गरे पढेँ होइन, एउटा लाग्छ भने तिनवटा लाग्दिरह होइन, त्यस्तो भएर आइदियो अब। अनि त्यो मोटिभेसनै आएन कि त्यो साइडबाट, मेरो त ठाउँै होइन जस्तो लाग्यो, मायै लाग्न छोड्यो क्या मलाई त्यो चिजको के। अनि म झन् झन् अब म्युजिकतिर चाहिँ लागेँ कि बरु अब क्लास जाने कि भनेर क्लास जान थालेँ, भोकल क्लास कहिले कहिले गिटार सिक्छु भनेर साथीसँग बोलाउँदै सिक्यो होइन, त्यसरी सिक्न थाल्यो। अनि त्यसपछि मन्त्र गिटार भेट भएपछि चाहिँ अनि आँट आयो क्या मलाई, ल अब मलाई गीत बनाउनु त पैसा छैन मसँग, केही गर्ने पैसा छैन मसँग होइन, मलाई रेन्ट तिर्नै धौधौ भइरहेछ मलाई होइन। अब अनि त्यसपछि अब त्यो हिम्मत दिने मान्छे कोही भएपछि चाहिँ अनि ल भन्ने अब मलाई प्लान बी नै छैन क्या ब्रो त्यसपछि मेरो अब होइन, म एक ओहोर हो क्या घोडा जस्तो क्या हो। खोइ म अहिले सोच्दाखेरि मलाई कस्तो कस्तो आँट गरेछु मैले जस्तो पनि लाग्छ क्या ब्रो, what if भन्ने त हुन्छ नि त अहिले सोच्दाखेरि त होइन।
हो हो।
अब स्टिल छ अब त्यो त अब जसले, तर एटलिस्ट अहिले म क्लियर छु क्या, अब चाहिँ मलाई त्यो एउटा प्लान छ, एउटा ऊ छ होइन, टिम ठुलो हुँदैछ भन्ने एउटा हिम्मत छुट्टै छ। त्यो बेला अर्कै न कोही चिनेको न केही जानेको, तर त्यो अब एकजनाले भनेर एउटा हिम्मत दिइदिँदाखेरि मलाई त्यो छुट्टै अब त ए ढुक्क हो, भाइरल हुने हो वाला, हिट हुने हो वाला पर्सपेक्टिभ थियो फेरि त्यो बेला होइन।
अँ,
अनि तर अनि जब छिरेँ म अनि त्यसपछि फिगर आउट गर्दै गर्दै गएँ कि खास ए यस्तो रहेछ उस्तो रहेछ होइन, यसरी चल्दो रहेछ, यो यो चाहिने रहेछ, पेसेन्स रहेछ, आफूलाई पहिला बनाउनु पऱ्यो नि त, आफूलाई नबनाइ त अब के गर्नु, ऱ्यान्डम आएर एउटा गीत चल्यो भने के गर्नु त मैले होइन।
अँ, अँ, हजुर।
त्यो बेला पर्सपेक्टिभमा बिस्तारै बिस्तारै आफूलाई बिल्ड गर्दै गयो। अनि त्यो आर्टिस्टिक अप्रोच पनि आफै आउँदै गयो कि अब अहिले बल्ल मलाई अनि अब चाहिँ म आर्टिस्ट भएँ कि क्या हो जस्तो लाग्छ, आफ्नो सोचाइ हो यसरी सोध्छन् होला नि त।
उम्।
अब लाग्थ्यो कि पहिला पहिला अब त्यो सोच्ने तरिकै मलाई ए बा के सोच्या हो भने जस्तो लाग्थ्यो कि अब अरूहरूले, अरू आर्टिस्टहरूको इन्टरभ्यू हेर्दा, अरूले बजाएको हेर्दा, गाएको हेर्दा के गरे हो भने जस्तो लाग्थ्यो। अनि अब अहिले चाहिँ अब यस्तो रहेछ, आफ्नो फिल रहेछ ल्याउने भन्ने कुरा। अब आफूलाई जसरी फिल हुन्छ, ए तिमीलाई जान्नै पर्छ, ए टेक्निकल सबै कुरा आउनुपर्छ भन्ने पनि होइन, it's a feeling नि त। अब how you portray your art भन्ने कुरा रहेछ नि त होइन, कसरी तिमी कतिको अनेस्ट हुनसक्छौ तिम्रो आर्टमा, त्यति निखारेर आउँछ भन्ने भएर कुरा रहेछ भन्नेवाला छ नि।
I think अब आफ्नो जुन चाहिँ तपाईँ भनेपछि तपाईँको क्रिएसन र जुन चाहिँ आर्टिस्टको छ नि, त्योसँग पनि कन्फिडेन्ट अनि त्यो रिलेसनसिप पनि हुनुपर्ने रहेछ क्या। अब जस्तै फर इक्जाम्पल मलाई, म पहिलादेखि नै सानो सानो भिडियोज बनाउँथेँ when I was सानो, तर कहिले पनि त्यो मनबाट नै ल यो नै गरिरह हो यार भन्न सकिनँ क्या मैले कतिसम्म। अब जस्तै को कोले सोध्छ तिमीले यो गर्छ भने लजाउने क्या अलिकति हुन्छ नि, अब यो देखाउने कि अब युट्युब भिडियो देखाउने कि हुन्छ नि, अब युट्युबरै बन्ने हो कि भन्ने पनि लाइक क्लियरली भन्न सकेको थिएन कि। अनि जुन बाटोदेखि जुन पोइन्टदेखि होइन यार मैले त यही गरेर हो होइन, this is my thing होइन, मैले नै यो बनाएको हो भनेर जुन चाहिँ प्राउडली देखाउन सकेँ नि, I think त्यहाँबाट चाहिँ ग्रोथ हुने रहेछ कि।
हो, मलाई म एक्ज्याक्ट the same के ब्रो। मलाई नयाँ नयाँ पहिला सुरु सुरुमा गीतहरू बनाउँदा कन्फिडेन्ट नै थिएन होइन, कसैले ओरिजिनल गाउन त भन्यो भने पनि हिचकिचाउने, म सक्दै सक्दिनँ, अहिले पनि सक्दिनँ मलाई त्यो आफ्नो गीत अब कसैले काहीँ बजाउने भए भयो यार हुन्छ क्या हुन चाहिँ, तर I have that confident now हुन्छ नि, जे भए पनि त्यो ए गरी राम्रै गरिरहेको रहेछ, त्यो एउटा अप्रिसिएसनहरू पाएपछि मान्छेले अरूको के भन्ने अब भ्यालिडेसन नै त होइन होइन, तर एउटा अप्रिसिएसन साइडबाट आएपछि चाहिँ लाइक जेन्युनली मान्छेहरूले अप्रिसिएट गर्नु थालेपछि ए ओके म राम्रै गर्ने रहेछु क्या हो भन्नेवाला साइडबाट आएपछि अनि कन्फिडेन्ट आउनु थाल्यो। न सुरु सुरुमा चाहिँ आफ्नो गीत नै सुनाउन पनि ह्या जस्तो हुने, आफ्नै गीत गाउन पनि ह्या जस्तो हुने, त्यो जोस नै नहुन थिएन कि, किनकि अब I could not present myself as an artist or as a singer or lyrics writer anything होइन, म सक्दै सक्दिनँ थियो। अब हुन त गाउन त बच्चैदेखि गाएर आएको, गाउन चाहिँ म फेरि गा भन्यो भने अरूको कभर भयो भने गाउने कि, म एकदम हिन्दी गीतहरू गाउँदै आएको मान्छे पहिल्यैदेखि होइन, अनि त्यसमा चाहिँ कन्फिडेन्ट थियो किनकि अरूले भनिदिइरहेको थियो नि त पहिल्यैदेखि, सुन्दाखेरि ए राम्रो छ भनिदिइरहेको थियो, बार गिग्सहरूमा पनि राम्रो के भन्छ अप्रिसिएसन पाइरहेको थिएँ मैले, गिग्सहरू पनि अरू त्यो एउटा बजार ठाउँबाट अर्कोमा रेफरेन्स भएर आइरहेको थियो, अनि त्यसरी कन्फिडेन्ट बिल्ड भएको थियो गाउने कुरामा चाहिँ। लेख्ने कुराहरूमा चाहिँ थिएन, कसैलाई सुनाएकै थिएन मैले, अनि जब सुनाउनु थालेँ, जब अहिले बिस्तारै अब हुन थाल्यो अनि ए ओके अब this is it भन्नेवाला चाहिँ कुरा पाराले चाहिँ आयो मेरो पनि।
अनि कहिले कति पनि मान्छेहरूले ल यार तिमीले त कस्तो राम्रो गरिरहेछौ भने पनि आफूलाई ह्या हो र जस्तो पनि लाग्ने कि अझ।
अब आफूलाई थाहा हुन्छ नि त आफ्नो this is not enough भन्ने अब छ नि त, जहिले हुन्छ कि त्यो, जहिले त्यो नेचुरली नै आउने कुरा I think त्यो हुनु पनि पर्छ त्यो, नत्र के त अब अर्को कुरा के गर्ने त भन्नेवाला कुरा चाहिँ रहँदैन जस्तो लाग्छ।
I think या जुन चाहिँ अब अरूहरूले मान्छेहरूले भन्छ अनि आफूले अब के भन्नै नसक्ने, म त कहिले हकमकाउँछु लाइक हुन्छ नि अब लाइक ओके, तर मैले त एट this point सानो सानो तपाईँले भने जस्तो जुन चाहिँ अब कोहीले राम्रो भन्देला कि त्यहीमै छु कि, अब अहिलेसम्म रिटर्न खासै आएको छैन अनेस्टली होइन, तर I just wanna go just because of त्यो सानो सानो कुराहरू जुन चाहिँ छ नि, अब कसैले चिन्ने कि कहिले काहीँ ओ यो त हेरेको थिएँ यार भन्नेमा अब 3 घन्टाको एपिसोड चाहिँ हेरिदियो भने त अब कस्तो खुसी लाग्छ नि त कहिले काहीँ।
अनि
I think त्यही प्रोसेस हो तपाईँको पनि, I think त्यस्तै हो जस्तो लाग्छ मलाई।
same bro, सेम सेम कन्सिस्टेन्सी नै हो। The way you are doing it's already you are there के bro, it's just like a matter of time होला, अब केही होला समयले एउटा भ्यालिडेसन दिने चाहिँ होला, अब like you said the रिटर्नवाला कुराहरूमा, तर अब it's the process, अब ट्रस्ट the process नै हो।
त्यही
मेरो लागि पनि त्यही हो, सबैको लागि त्यही हो कि खास के।
अनि जुन चाहिँ अब म्युजिसियनको एउटा लाइफ लाइन भयो, त्यसमा सुरु गर्दाखेरि चाहिँ do you think covers are अब better option or do you think compose आफ्नै जुन चाहिँ म्युजिक कम्पोज गर्दा राम्रो होला जस्तो लाग्छ?
अब आइडियै नहुँदा त अब के गर्ने त, आफ्नो कम्पोजिसन भन्दा पनि covers are the like the basic हो क्या सबैको। I think जसले पनि बच्चादेखि नै अब ए म कम्पोज गर्छु भनेर त जान्दैन पनि, सोच्दैन पनि नि त। अब गाउन आउँछ, राम्रो गाउन मन लाग्छ भने अब गाउने के हो त, कुनै गीत मन पऱ्यो भने त्यही गीत गाउने हो, त्यही गीत सुनाउने हो, त्यस्तै भइरहेको हुन्छ नि त। I think it's the basic, अब त्यो फाउन्डेसन नै मेरो पनि कभर्समै भयो। अनि त्यो सबैजनाको I think त्यो म्युजिसियनहरू अब मतलब सिङ्गर्सहरू भनौँ न, सिङ्गर्सहरू लाइक अब गिटारिस्ट छ भने कसैको पिसहरू होइन, कुनै अर्को whom he admires, she admires, होइन, त्यो उसले एडमायर गरे मान्छेको पिसहरू बजाउन सिकिरहेको हुन्छ नि त, बजाउने मान्छेले पनि, गाउने मान्छेले, अरू आर्टिस्टिक अप्रोचमा पनि कोही न कोहीबाट इन्सपायर भइरहेको हुन्छ क्या जहिले पनि के। अब त्यो it's not त्यो ऊ गर भन्न नि मिल्दैन, तर यो बेसिक फाउन्डेसनै हो कभर्सको लागि चाहिँ। अब अनि when you feel like अनि डुइङ your own thing, अनि when you feel like creating your own, अनि त्यसपछि you can start it जस्तो लाग्छ मलाई चाहिँ।
I think जुन चाहिँ अब क्रिएटिभ पिपल, आर्टिस्टिक पिपल भयो, I think उनीहरूको जर्नी कहिले पनि ग्रेजुअल हुँदैन जस्तो लाग्छ क्या मलाई। किनकि अब तपाईँले भने जस्तै आज मोटिभेसन आउला लेख्नलाई, अब फेरि वान विकसम्म नआउला, होइन?
आउँदैन।
त्यो एउटा डिप एन्ड अप हो कि। तर अब सोसाइटीमा कस्तो छ भने get a 9 to 5 job, होइन, अनि त्यहाँ गइसकेपछि चाहिँ युल ग्रेजुअली इम्प्रुभ, होइन, अनि माथि पुग्छ कोर्पोरेट लाइफमा, त्यस्तो भनेर छ। तर जुन चाहिँ मेरो दिमाग अथवा मेरो जुन चाहिँ त्यसरी कहिले चल्दै चल्दैन कि। It's like something has to hit to be like ए, यसरी सोच्नु पर्ने, होइन? I think जुन चाहिँ त्यो क्रिएटिभ अप्रोचलाई डिसिप्लिन अलिक कन्ट्रा यताउता हुन्छ जस्तो लाग्छ कि। तपाईँलाई कस्तो लाग्छ यसमा?
म पनि 9 to 5 जब गरे मान्छे हो एउटा टाइम, होइन। अब त्यो कुराले खास अब आफूलाई बाउन्ड गर्छ कि। अब एज एन आर्टिस्ट हेर्दाखेरि चाहिँ मलाई चाहिँ अब त्यो कहाँ त्यो फ्रिडम चाहिरहेको हुन्छ, होइन। अनि त्यो 8देखि 5को जागिर भन्यो, 9देखि 5को जागिर भन्यो, हुने के होइन, त्यो प्रोडक्टिभ केही बनाउने होइन, आफूलाई त्यो घोटिने मात्र हो कि। त्यो घोडा जस्तो एउटै कुरामा खालि एउटै लुपमा चलिराख्ने हो त्यहाँ के, होइन। गयो अफिसमा रजिस्टर गऱ्यो, अनि आजको काम के छ त टक्क लायो, अनि गऱ्यो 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 सकायो, अनि गयो फेरि घर गयो। ए थाक्यो भने दिनभरि अफिसमा बसेकै छ भने पनि थाक्छ मान्छे त। अनि त्यो अनि काहीँ निस्किन ओर्न पनि अब बिदा सिदा भन्यो, त्यो रेगुलर लाइफ चाहिँ अलिकति बोरिङ हुन्छ कि जस्तो लाग्छ मलाई पनि। त्यस्तै हुन्थ्यो खास। अब मेरो पनि म इन बिट्विन गिग्सहरू गरिरह हुन्थ्यो, अब गिग गरिरह हुन्थ्यो, गिग गर्दा गर्दै त्यो कसको फोन आउने, घरि कसको फोन आउने, त्यो गिगमा पनि तनाव सकिया छैन क्या। त्यो बिहानदेखि बेलुकासम्म घोट्यो, अनि त्यो आफू मेरो ठाउँै होइन यो भन्ने हुन थालेपछि चाहिँ अनि यो म सक्दिनँ भनेर चाहिँ अनि छोडिदिए हो मैले खास।
त्यही I think त्यस्तै हुन्छ। तर कोही कोहीलाई फेरि त्यो भन्नु खोजेँ होइन कि मान्छेहरूलाई मन लाग्दैन, कोही कोहीलाई मनपर्छ जस्तै।
होइन, अब फेरि त्यो त सबैजनाको कस्तो भन्दाखेरि त्यो मान्छे पनि चाहिन्छ, यो मान्छे पनि चाहिन्छ हो कि। अब हरेक डेजिग्नेसनको पनि त मान्छे चाहियो नि त। फेरि कर्पोरेटमा पनि केही काम गर्ने, अब फेरि ह्याभिङ सेड that सबैलाई इन्ट्रेस्ट हुन्छ भन्ने पनि छैन नि त। फेरि हाम्रो जस्तो लाइफ सबैलाई बाहिरबाट हेर्दा राम्रो देख्ला, होइन, वाउ जस्तो देख्ला, तर यहाँ पनि त त्यही हो नि त, हर्डल त त्यही हो, त्यहाँ पनि त्यही हो कि हर्डल। त्यहाँ पनि कसको गाली खानुपर्छ होला, यहाँ पनि आफैसँग हुन्छ नि, चित्त बुझेन आफैलाई गाली गरेर हुन्छ होला 10 थरी। त्यो त्यस्तै हो, एउटै एउटै अप्रोच हो, तर अब त्यो लाइफस्टाइल डिफ्रेन्ट हो भन्ने कुराहरू मात्रै हो।
तर I think अहिले कस्तो छ भने जुन चाहिँ क्रिएटर्स अनि जुन चाहिँ आर्टिस्ट क्रिएटर्सहरू चाहिँ कस्तो छ भने लाइफ ग्ल्यामरस देख्छ क्या बाहिरबाट, तर अब भित्रबाट कस्तो छ भने मलाई पनि कतिजनाले भन्छ तँलाई फ्री पिआर पाउँछ यार, कस्तो रमाइलो, तर मेहनत पनि त्यही टाइममा लागेको छ नि त।
या ट्रु।
मलाई अझै पनि लाग्दैन जुन चाहिँ फ्री स्टफ पाउँछ, I am very grateful for the people who send me free stuff, तर त्यहाँसम्म पुग्दैन क्या। जुन चाहिँ टिम, जुन चाहिँ इक्विपमेन्ट किन्नु छ होइन, त्यहाँसम्म सीमित होइन कि हाम्रो टार्गेट त कहाँ छ नि त। अनि जुन चाहिँ अब ग्ल्यामरस लाइफ कतिजनाले भन्छ, जुन चाहिँ अब एभ्रिथिङ you're getting everything जस्तो, तर होइन कि खासमा त्यस्तो छैन। There different layers in between that segment जस्तो लाग्छ मलाई चाहिँ।
True true हो,
तपाईँको पनि त्यस्तै छ, कस्तो छ?
त्यही नै हो ब्रो। अब त्यो के भन्ने, don't judge a book by its cover भने जस्तो कि होइन।
हो।
अब अहिलेको जमाना त झन् कस्तो भयो भन्दाखेरि जति राम्रो चिटिक्क देखायो हुन्छ नि त्यति वाउ हो क्या। अब हुन त अब फेरि सबको देखाउने बानी नै त्यो। अब इन्स्टाग्राम सोसियल मिडियामा कसैले दुःख पाउँदैन हेर। अब there are few kind of people अब होला होइन, त्यो सेयर सबै कुरा सेयर गर्नु, नत्र खासै people want just to like update नि त होइन, आफ्नो के भइरहेछ लाइफस्टाइलमा, कहीँ घुम्न गयो भने ओके I update this, केही इभेन्टमा गयो I update this, केही खाइरहेछ I update this, त्यस्तो भइरहेको हुन्छ। अझ हाम्रो त अब मार्केटिङ प्लेटफर्मै त्यही हो होइन। अब मार्केटिङ बाहेक अरू केही नै राखेकै हुँदैन खासै, पर्सनल लाइफ त खासै राखेकै हुँदैन धेरै जसो।
हुँदैन।
अनि त्यो मार्केटिङवाला टुलहरू भयो नि त, त्यो त कन्टेन्टहरू भयो नि त, that's like अब त्यो त ग्ल्यामरस हुन्छ नि कि अब, किनकि मसाला बनाएर बना हुन्छ त्यो होइन। मुभी नै हेर न, मुभी नै ड्रामा हो नि त, जे त्यो कहाँ हुन्छ त मुभी जस्तो भर्चुअल लाइफ हो यो, फोनहरू त सबै भर्चुअल लाइफ हो नि त। I think त्यो कुराले अब प्रोज एन्ड कन्स दुइटै छ त्यो कुराको। अब अलिकति अहिलेको मान्छेहरूलाई चाहिँ मलाई कस्तो लाग्छ भने अटेन्सन त्यो सिकर बनाइदिएको चाहिँ छ कि जस्तो लाग्छ कि हुन्छ नि अलिकति। औ ल 10वटा मात्र 100वटा लाइक आउने ठाउँमा 10वटा मात्र आयो भने मान्छे स्याड भइदिन्छ कि ब्रो अहिले के हुन्छ नि। द्याट त्यो हुन्छ नि एउटा त्यो छुट्टै गेम भइसक्यो कि त्यो भर्चुअल गेम हुन्छ नि, भर्चुअल मिडिया सोसियल मिडियाको त्यो साइकोलोजिकली हान्ने साइडहरू चाहिँ धेरै छ नि त। अब हेर न टिकटक छैन कतिजना मान्छे अब त्यो हुन्छ नि, अब कतिजनाको त त्यो जागिरै गयो त्यहाँ टिकटकमा होइन, त्यो भयो नि त एउटा साइडहरू। अब त्यो साइडहरूलाई पनि I think आफू क्लियर हुनुपर्छ कि के म यो हो कि यो होइन भन्ने कुरा के। त्यो जब यो दुइटा फिल्टर भयो, अब यो चलाउने अफकोर्स चलाउनु त परिहाल्यो, अब समयअनुसार चल्नै पऱ्यो, सबै कुरा गर्नै पऱ्यो, आफ्नो मार्केटिङ गर्नै पऱ्यो, तर you have to have that त्यो एउटा लाइन भनौँ न, त्यो to differentiate your personal life and the portfolio life भनौँ न।
तर कतिजनाको I think बाध्यता पनि हो कि जुन चाहिँ अब we as अब कस्तो भने आफ्नो जुन चाहिँ let's say हाम्रो एउटा लाइन छ अरे that we are chasing होइन, त्यो लाइनमा पुग्न जहाँ माथिसम्म पुग्नुपर्छ त्यसको लागि आफ्नो स्ट्याट्सै देखाउनु पर्ने हो कि हुनुपर्छ कि जसमा अब भ्युज आएन भने स्पोन्सर्स आउँदैन, स्पोन्सर्स आएन भने लाइक हुन्छ नि जुन चाहिँ बजेट आउँदैन के, त्यो आउँदैन होइन।
Yeah, true, true, true. जे प्लान गरेछ त्यो त्यसरी हुँदैन भन्ने कुरा।
अब आर्टिस्ट अथवा क्रिएटर्सको जुन चाहिँ स्केल हुन्छ नि त्यो भ्युजले नै हुन्छ कि, जति मान्छेले जे भने पनि हुन्छ नि, जुन चाहिँ अब इन्टरनेसनल अफर्स आउला कसरी आउँछ त, जबसम्म त्यो स्ट्याट्स आउँदैन होइन, जबसम्म गीत चल्दैन तबसम्म केही पनि हुँदैन जस्तो लाग्छ।
True.
I think त्यो पनि एउटा harsh reality, that's why I think हामी एउटा पोइन्टमा पुगिसक्यो द्याट त्यो सिक नगरे पनि त्यो नचाहे पनि लाइफमा त्यही रिभल्भ भइरहेछ कि त्यही ठाउँमा हामी रिभल्भ भइरहेछ जस्तो लाग्यो कि।
True, true, true bro. अब त्यहाँ अब त्यही हो, अब स्ट्याट्स तिमीले भने जस्तै अब त्यो आउँदैन ऊ आउँदैन होइन। अब त्यो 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 पर्सपेक्टिभमा फेरि अब धेरै डुब्यो भने पनि फेरि डुब्या डुब्यो हो त्यहाँ होइन।
डुबै हुन्छ।
तर अब मैले चाहिँ सर्फेसली राखेको छु त्यो कुराहरू, प्रायः अफेक्ट नगरोस् है आफूलाई भन्नेवाला छ, किनकि अलरेडी क्यालकुलेटिभ भइदिन्छु कि म चाहिँ अगाडि नै के हुन्छ नि। अब केही कुरा गर्न लाग्छ, अब ल यसको रिजल्ट्सहरूमा अरू के के पर्ला हुन्छ नि, के के आउला के के नआउला, कसरी यो प्लान होला कि नहोला भन्नेवाला साइडहरू चाहिँ म अलिकति अगाडि नै अवेर भएर क्लियर भइदिन्छु, भयो हुन्छ नभए हुँदैनवाला एउटा मेन्टल्ली दुवै साइड राखिदियो भने चाहिँ कुनै अब सर्टेन सिचुएसन हो नि त त्यो त, केही आँटिरहेछ केही गरिरहेछ भने त्यो सिचुएसनलाई चाहिँ दुइटै साइडबाट हेरिदियो भने चाहिँ अलिक इजी हुने रहेछ हुन चाहिँ। तर अब तिमीले भने जस्तै हार्स रियालिटी नै हो ब्रो त्यो। अब नम्बर्स गेम चाहिँ हुन्छ नि अलिकति, अब के भन्ने, अब यो अब मोडर्न एस्पेक्ट्सहरू होला लाइफको, अब नयाँ आउने कुराहरू, अब यो मेटाभर्स भन्छ के भन्छ अहिले त झन् अब झन् नेक्स्ट लेभल के आउने हो भन्नेवाला साइडहरू चाहिँ।
I think त्यस्तो सिचुएसनमा मैले चाहिँ के गर्छु भने लो बल स्विङ के, बेयर minimum सबभन्दा ल त्यसपछि हाई भयो भने सोचौँ न, तर लो एक्सपेक्ट गरेन लाइक किनकि कहिलेकाहीँ कस्तो भइदिन्छ भने अब कहिलेकाहीँ पडकास्ट गर्दाखेरि पनि कोही कोही आइदिन्न, कोही कोहीको भ्याउन्न कि, तर मेरो कस्तो छ भने मान्छे आओस् नआओस् म चाहिँ त्यहाँ हुनु पऱ्यो, म चाहिँ I have to show up for this होइन, एट my best के।
एक्सपेक्ट the lest होइन, एक्सपेक्ट।
अब त्यो टाउको तल गरेर काम गर्नु भन्छ नि, त्यो चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। Because तपाईँले भने चाहिँ त्यस्तो छ, तर एउटा रियलाइजेसन चाहिँ हुनुपर्छ द्याट हुन्छ नि, तिमीले त्यसरी काम गरेन भने चाहिँ हुँदैन कि। अलिकति you have to be a kind of अलिकति पागल पागल नै भन्नुहुन्छ नि टु गेट समथिङ के, नत्र भए त्यो ब्यालेन्स खोज्न थाल्यो भने ब्यालेन्स नै छैन के कामको लागि चाहिँ।
हो, ट्रु। हुँदैन हुँदैन हुँदैन। त्यो अब लिस्ट जति लिस्ट एक्सपेक्ट गर्यो बरु अलिकति आयो भने नि क्या आयो यार हुन्छ नि त। अब त्यसको झन् डबल त्रिपल आयो भने त झन् पागलै हुने आउँछ। तर जे होस् अब त्यो रिजल्ट्स भनौँ न होइन, जति अब आफूले कम एक्सपेक्ट गर्यो त्यसमै खुसी चाहिँ हुन सकिन्छ कि। अनि ए मैले यति सोचिरहेको थिएँ भने त्यो साइकोलोजिकली नै प्रिपेयर्ड हुन्छ नि त आफै अगाडि होइन। अब हाम्रो पनि त्यही त हो नि, कुनै गीत चल्ला कुनै गीत नचल्ला, सबै गीत हिट हुन्छ भन्ने छैन नि त इन नम्बर्स होइन। आफूले त सबै कुरा बेस्ट नै दिएको हुन्छ जहिले होइन, त्यो यसलाई पनि कम गराएको छैन यसलाई पनि कम गराएको छैन। एभ्री टाइम नयाँ कुरा सिकिन्छ होला नयाँ प्रोजेक्टसँगै होइन, नयाँ नयाँ गीतसँगै केही नयाँ कुरा लिएर आइन्छ होला या दिन खोजिन्छ होला, नयाँ कुरा सिकिन्छ होला।
तर अब हिटै हुन्छ भन्ने त छैन नि त जहिले सबै गीत, किनकि अब आफूलाई मन परेको कुरा सबैलाई मनपर्छ भन्ने पनि छैन। अब त्यो एक्सपेक्टेसनमा चाहिँ आफूले लिस्ट हुन्छ नि, ठिकै छ, I did my job होइन, मैले आफूले गर्ने कुराहरू अनेस्ट भएर गरेँ, जे जे कुराहरू आफ्नो बेस्ट दिन खोजेँ भनेपछि अब अनि त्यो कुराले चाहिँ खिन्न बनाउनु, यो गर्न पाएको भए यहाँ अलिकति फरक हुन्थ्यो यार भनेर त्यो 3-4 वर्षसम्म आफूलाई ए टाउकोमा हात राख्नु, जहिले 3-4 वर्ष कि जहिले त्यो हेर्दाखेरि आफूलाई चाहिँ ए टाउकोमा हात राख्नु पऱ्यो भने चाहिँ मजा आएन नि त। त्यही नै हो अब।